सबैजनामा एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र धेरै जस्तो साथीहरूको गुनासो के छ भने चाहिँ रोमानियामा चाहिँ कुन काममा आउने, के काममा आउने भनेर भन्नुहुन्छ र रोमानिया चाहिँ किन बन्द भयो चाहिँ मलाई भनेर भनिरहनुहुन्छ। तपाईँलाई चाहिँ रोमानिया बन्द भएको छैन भनेर चाहिँ मैले बारम्बार भनिरहेको छु। रोमानिया बन्द भएको होइन, तपाईँहरूको चाहिँ जो जसको भिसा आइरहेछ, जो जसको वर्क पोइन्ट आएछ, तपाईँ चाहिँ रोमानियामा आउन पाउनुहुन्छ, एमसी डेट निक्लिरहेछ, तपाईँ चाहिँ मजाले आउन पाउनुहुन्छ भनेर भनिरहेको छु। फेरि पनि साथीहरू चाहिँ रोमानियामा चाहिँ किन बन्द भयो, अब मेरो भिसा आयो, मेरो सबै कुरा छ, म आउन पाउँछु कि पाउँदैन भनेर भन्नुहुन्छ। तपाईँले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्ने गर्नु साथीहरू है, अन्तिमसम्म हेर्नुहोस्, त्यसपछि तपाईँले कुराकानी बुझ्नुहुन्छ। र तपाईँहरू चाहिँ अहिले रोमानियामा चाहिँ के काममा आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ, कन्स्ट्रक्सनमा आउँदै हुनुहुन्छ, कृषिमा आउँदै हुनुहुन्छ कि होइन, तपाईँ चाहिँ वेयर हाउसमा आउनुहुन्छ, कुन काममा चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ, आज चाहिँ तपाईँलाई चाहिँ कुन काममा चाहिँ कति घन्टा ड्युटी हुन्छ, कति घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ कति चाहिँ पैसा कमाउन सक्नुहुन्छ, यस विषयमा चाहिँ छोटोमोटो जानकारी दिन्छु। यदि च्यानलमा नयाँ चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक पनि गर्नु होला, आफ्नो साथीभाइ सेयर पनि गर्नु भन्न चाहन्छु। पहिला त कुरा गरौँ कृषि क्षेत्र र तपाईँको कन्स्ट्रक्सन वेयर हाउस को बारेमा कुराकानी गरौँ, त्यसपछि बाँकी कुरा गरौँ ल, होटल लाइनको बारेमा कुराकानी गरौँ ल। पहिलो कुरा त तपाईँहरू यदि कन्स्ट्रक्सनमा काम गर्दै आउँदै हुनुहुन्छ भने तपाईँको कन्स्ट्रक्सनमा दिनको 8 घन्टा ड्युटी, दिनको 8 घन्टा ड्युटी र प्लस तपाईँको खाना बस्न दिइरहेको छ। किनभने कन्स्ट्रक्सनमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरू यदि कन्स्ट्रक्सनमा काम गर्दै हुनुहुन्छ भने तपाईँको गर्मीको टाइममा चाहिँ अलिक बेसी बेसी काम चल्ने भएको हुनाले तपाईँलाई चाहिँ कन्स्ट्रक्सनमा चाहिँ अलिक बेसी ओभर टाइम गरेर तपाईँको 8 घन्टा ड्युटी छ भने तपाईँहरूसँग सल्लाह लिएर चाहिँ तिमीलाई चाहिँ म यति घन्टा दिन्छु भनेर चाहिँ तपाईँलाई चाहिँ काम गराउँछ, ओभर टाइम गराउँछ। तपाईँको दिनमा 2 घन्टा, तपाईँको 3 घन्टा, 4 घन्टा, तपाईँ चाहिँ कति तपाईँले चाहिँ ओभर टाइम गर्न सक्नुहुन्छ, त्यो ओभर टाइम चाहिँ गराएर चाहिँ तपाईँलाई काम गराउँछ। किनभने तपाईँको जाडोमा चाहिँ कन्स्ट्रक्सनको काम चाहिँ अलिकति कम हुन्छ, त्यसैले चाहिँ यो गर्मीको टाइममा चाहिँ सिजनको टाइममा चाहिँ तपाईँलाई बेसी काम गराउँछ, प्लस ओभर टाइम दिएर चाहिँ तपाईँलाई चाहिँ कहीँ काम गराउँछ। म्याक्सिमम चाहिँ रोमानियाको चाहिँ अहिले सरकारले तोकेको चाहिँ ड्युटी भनेको तपाईँको 8 घन्टा ड्युटी चाहिँ गराउने हो, तर चाहिँ तपाईँहरूलाई ओभर टाइम दिएर तपाईँहरूसँग सल्लाह लिएर चाहिँ ओभर टाइम दिएर चाहिँ ओभर टाइम गराउँछ। र अर्को कुरा तपाईँको वेयर हाउसमा पनि त्यही नै हो। तपाईँको चाहिँ वेयर हाउसमा कस्तो हुन्छ भने तपाईँको हप्तामा दुईवटा छुट्टी, हप्तामा दुईवटा छुट्टी दिएछ भने हप्तामा दुईवटा छुट्टी, दिनको 8 घन्टा ड्युटी गरिरहेछ भने तपाईँले चाहिँ मैले गएका भिडियोमा नि भन्छु, पैसा कमाउने भनेको 70 देखि 80 हजार हो भनेर भनिरहेको छु है। तपाईँ चाहिँ कम्पनी कस्तो छ, कम्पनी हेरिकन हुन्छ। र तपाईँको कृषिमा पनि त्यही नै हो। कृषि तपाईँको सिजनको टाइममा चाहिँ तपाईँको जाडोको टाइममा चाहिँ खासै काम हुँदैन, त्यसैले चाहिँ अब यो सिजनको टाइममा चाहिँ तपाईँहरू चाहिँ 8 घन्टाको बदलामा तपाईँको 16 घन्टा पनि काम गराउन पायो, तर त्यसको बदलामा चाहिँ तपाईँहरूले चाहिँ ओभर टाइम दिएर चाहिँ काम गराउनु पर्ने हुन्छ, जसरी नै काम गराउनु पर्ने हुन्छ रोमानियाको तपाईँको गभर्मेन्टको रुल्स अनुसार। र तपाईँहरू चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ भने होटल लाइनमा चाहिँ कस्तो हुन्छ भने होटल लाइनको चाहिँ 8 घन्टा फिक्स ड्युटी हुँदैन। 8 घन्टाको ड्युटी फिक्स नभइसकेपछि तपाईँको चाहिँ दिनमा चाहिँ तपाईँको 12 घन्टा काम गराउने, 12 घन्टा काम गराउने, तर तपाईँको 2 दिन छुट्टी 2 दिन काम, 2 दिन छुट्टी 2 दिन काम, यस्तो हुन्छ। होटल लाइनमा चाहिँ तपाईँको 2 दिन छुट्टी 2 दिन काम गराएर चाहिँ तपाईँलाई चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको हप्तामा चाहिँ 48 घन्टा, हप्तामा 48 घन्टा काम गराउने भनेर चाहिँ भनिरहेछ। तर चाहिँ अब त्यस्तो काम चाहिँ यहाँ गरिरहेको छैन। तपाईँले हामीले सोचे जस्तो रोमानिया छैन, किनभने जो गभर्मेन्टले जो भनेछ त्यो चाहिँ हुँदैन यहाँ। तपाईँलाई चाहिँ हाम्रै कुरा गरौँ, हाम्रै कुरा गर्दाखेरि तपाईँको हामीले चाहिँ अब दिनमा 12 घन्टा काम गरिरहेछ, हप्तामा एउटा छुट्टी पनि बडा मुस्किलले हामीलाई पाइरहेछ होइन। तर ओभर टाइम सोभर टाइम के के भन्छन्, तर त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ त्यस्तो रुल्सले चाहिँ के भन्छ भने यहाँको रुल्सले चाहिँ होटल लाइनमा तपाईँहरू यति काम गर्दै हुनुहुन्छ भने होटल लाइनको भनेको तपाईँको किनभने 8 घन्टाकोले चाहिँ पोसिबल हुँदैन, किनभने कामदार धेरै चाहियो। त्यसैले चाहिँ तपाईँको 2 दिन काम गराउने 2 दिन छुट्टी, त्यस्तो तरिकाले चाहिँ होटल लाइनमा चाहिँ काम गरिरहेछ। तपाईँको शनिबार आइतबार प्रायः जसो छुट्टी दिने भनेर चाहिँ रुल्सले चाहिँ भन्छ, त्यो चाहिँ भनिरहेछ। तपाईँ चाहिँ के काममा चाहिँ तपाईँ रोमानिया आउँदै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्नुहोला। र रोमानियामा तपाईँ यदि रोमानियामा आउँदै हुनुहुन्छ नि एकदम ध्यान दिएर आउनुहोला। मैले गएका भिडियोमा नि भनिरहेको छु, तपाईँहरूले चाहिँ अहिले अगस्त पछि नै एप्लाई गर्नुहोला। सब जो पनि साथीहरू तपाईँ रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ भने अगस्त पछि एप्लाई गर्नुहोला भनेर भनिरहेको छु। साथीभाइहरूले फेरि पनि रोमानिया चाहिँ किन बन्द भयो, कहिले खुल्छ, के हो यसको वास्तविकता के हो, किन बुझिनँ भनेर भन्नुहुन्छ। तपाईँले भिडियोलाई अन्तिमसम्म जबसम्म हेर्नु तबसम्म केही कुरा पनि बुझ्नुहुन्न भनेर चाहिँ मैले बारम्बार साथीभाइलाई भन्ने गर्छु। र जो पनि साथीहरू चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने, किनभने अहिलेको सिस्टममा चाहिँ रोमानियामा अलिकति गाह्रै छ। अब चाहिँ रोमानियाले चाहिँ भनिरहेको छ कि जो जसको चाहिँ अब सिप छैन उहाँहरूलाई चाहिँ अलिकति कम मात्रामा कम लिउने भनेर भनिरहेको छ। किनभने तपाईँले चाहिँ केही न केही सिप सिक्नु भएन भने यहाँ आएर तपाईँले भाषा पनि बुझ्न गाह्रो हुन्छ, तपाईँले सिप पनि जान्नुभएको हुन्न। त्यसैले चाहिँ तपाईँहरू यदि रोमानियामा आउने हो भने, आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ के सिप चाहिँ सिक्नु भएको छ, तपाईँहरू चाहिँ सिपको चाहिँ तपाईँसँग चाहिँ केही न केही अब डकुमेन्ट चाहिँ हुनुपर्छ है, अहिले चाहिँ हुनुपर्छ। साउदीले पनि अब त्यस्तै गरिरहेछ। साउदीले तपाईँलाई चाहिँ जो जो सिप छैन उहाँहरूलाई चाहिँ अहिले सिप नभइकन चाहिँ नलाने भनेर चाहिँ भन्दैछ। तपाईँसँग कन्स्ट्रक्सनको सिप छ कि वेयर हाउसको सिप छ, तपाईँको हाउसकिपिङ, तपाईँ चाहिँ के कामको चाहिँ एग्रिकल्चर, तपाईँ चाहिँ के कामको चाहिँ तपाईँहरूसँग डकुमेन्ट छ त्यही खालको डकुमेन्ट बनाउनु ल, त्यही क्षेत्रमा चाहिँ काम गर्नुभएका साथीहरू चाहिँ त्यही काममा चाहिँ एप्लाई गर्नु ल। किनभने तपाईँले चाहिँ अब होटलमा काम गर्नु छ, म त रोमानिया छिर्ने जसरी भए पनि मलाई रोमानिया जानु छ भनेर चाहिँ तपाईँले होटल लाइनमा आउनुभयो भने तपाईँलाई चाहिँ अब कन्स्ट्रक्सनको काम आउने साथीलाई होटल लाइनको काम आउँदैन। तपाईँले यहाँ चक्कु पनि समाउन जान्नुहुन्न भने, चपिङ बोर्डको नाम जान्नुहुन्न भने त्यसैले चाहिँ तपाईँलाई समस्या पर्छ। र त्यसमाथि साउको टचरहरू केही काम नजानेको यस्तो उस्तो भन्ने अलिकति तपाईँलाई समस्या पर्छ। र तपाईँले जे काममा चाहिँ आउने हो, जे काम तपाईँले चाहिँ सिक्नु भएको छ होइन, जुन कामको लागि तपाईँलाई नलेज छ त्यो काममा चाहिँ आउँदाखेरि तपाईँलाई चाहिँ भाषा नजाने पनि है, तपाईँले भाषा नजाने पनि तपाईँले त्यो कामको नलेज भएपछि त्यो काम त खुरुखुरु गर्न सक्नुहुन्छ नि। हो, त्यो हिसाबले चाहिँ तपाईँहरू आउनु होला भन्न चाहन्छु। किनभने भाषा बुझ्न गाह्रो हुन्छ, भाषा नबुझेपछि हरेक कुरा सुन्नुपर्छ। त्यसैले चाहिँ अलिकति त्यत्रो अब पैसा लगानी लगाएर आएको हुन्छ हामी नेपालीहरू होइन। तपाईँको झन्डै 9 लाख 10 लाख रुपियाँ अहिलेको सिचुएसनमा चाहिँ रोमानिया आउँदाखेरि 9 लाख समथिङ त अब खर्चै नगरे पनि 9 लाख 9.5 लाख त तपाईँहरूको हामीहरूको अब खर्च भइरहेको हुन्छ। त्यसैले चाहिँ तपाईँहरू चाहिँ जे काम सिक्नु भएको छ त्यही काममा चाहिँ एप्लाई गर्नुभयो भने तपाईँलाई चाहिँ समस्या पर्दैन भन्न चाहन्छु। र नयाँ आउने साथीहरू चाहिँ धैर्यता राख्नुलाई, तपाईँले चाहिँ धैर्यता राख्नुहुन्न, भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्न। किनभने मैले भनिरहेको छु गएको भिडियोमा अगस्त पछि नै अब तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्न चाहन्छु। तपाईँको अगस्तको महिना मरेपछि सेप्टेम्बर पछि तपाईँले चाहिँ मेन पावरहरू बुझ्दै जानुहोस् होइन, तपाईँको साथीभाइसँग बुझ्दै जानुहोस्, मसँग कन्ट्याक्टमा रहनुहोस्। म तपाईँलाई चाहिँ समस्याको हल अलिकति जानेका बुझेका कुराहरू समस्याको समाधान गर्ने कोसिस गर्छु मैले पनि होइन। मेरो चाहिँ केसी लाल फेसबुकमा चाहिँ गएर चाहिँ मलाई अलिकति फलो गरिराख्नु होला, मेसेज गर्नुहोस् मलाई होइन। मैले तपाईँ साथीभाइहरूका जसले पनि मलाई मेरो भिडियो हेरेर चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर आउने साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ मलाई चाहिँ फेसबुकमा कनेक्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। मैले उहाँलाई चाहिँ जानेका बुझेका कुराहरू चाहिँ सबै कुरा चाहिँ उहाँलाई चाहिँ बुझाउँछु। उहाँहरूले भन्नुहुन्छ रोमानियामा आउँदैछु, रोमानियामा आउँदा चाहिँ के के ल्याउनुपर्छ, सामानहरू के के कतिको टाइट छ, कति किलो के हो कसो हो, के के कपडाको आवश्यकता छ, के के खानेकुरा ल्याउनु पाइन्छ, दबाई वगेरा वगेरा कति ल्याउनु पाइन्छ भनेर भन्नुहुन्छ। मैले जानेको बुझेका कुराहरू साथीलाई पर्सनली फोन गरेर मसित टाइम भएको बेला पर्सनली फोन गरेर चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ आउनुहोस् तपाईँहरू, यसरी हो यसरी हो भनेर चाहिँ मैले सबै कुरा बुझाउने कोसिस गर्छु। यो भिडियोको माध्यमबाट तपाईँले बुझ्न नपायो भने पर्सनली मलाई कल गरेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। जो पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्ने गर्नुहोस् र आफ्नो साथीभाइमा चाहिँ सेयर पनि गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको चाहिँ भिडियोबाट छुट्न चाहन्छु। सबैजनालाई बाई बाई। तपाईँहरू यदि रोमानिया आउँदै हुनुहुन्छ भने राम्रो तरिकाले आउनु होला, अब पैसा नफसाउनु भन्न चाहन्छु। यही नै हो मेरो मेन उद्देश्य के हो भने तपाईँहरू चाहिँ आउँदाखेरि पैसा चाहिँ नफसोस् है भन्ने मेरो उद्देश्य हो। बाई बाई सबैजनालाई।